मङपु लाब्दा विभागमा हिल तृणमूल कांग्रेसको सम्बर्द्धना एवं झण्डा ग्रहण कार्यक्रम सम्पन्न। आज मङपु लाब्दा विभाग सार्वजनिक भवनमा जी.एस. राईको अध्यक्षतामा मङपु लाब्दा विभागमा हिल तृणमूल कांग्रेसको सम्बर्द्धना एवं झण्डा ग्रहण कार्यक्रम सम्पन्न भएको छ। आजको कार्यक्रममा राज्यसभा सांसद शान्ता छेत्री, दार्जिलिङ जिल्ला अध्यक्ष एल.बी. राई अनि हिल तृणमूल कांग्रेस शीर्ष नेतृत्वहरू एन.बी. खवास, मिङमा आजी भुटिया, रेजिनागरुङ, किरण ब्लोन, सन्तोष खवास, बुद्ध कुमार मोक्तान लगायत पार्टीका अन्य प्रतिनिधिगण उपस्थित रहेका थिए। मुनाल घिसिङले सञ्चालन गरेको कार्यक्रममा नविन मिश्रले स्वागत सम्भाषण राखेका थिए।
रहेको सिन्कोना व्यवस्थापनले दिएको सानो खेत ल्यान्डको नाम काटिने स्थितिमा पुगेको छ। सिन्कोना बगानको चलन चलती पद्धति र यहाँको कन्भेन्सनको हामीले बचत गर्नको निम्ति।
सबै एक छौँ। सर्वभारतीय हिल टिएमसी पार्टी जिन्दाबाद। एलबी राई, एलबी खवास, मिङमा भुटिया जिन्दाबाद। सिन्धुरा बगानका कर्मचारी, युवा, महिला हामी एक छौँ। सिङ्गुरा बगानका कर्मचारी, युवा, महिला, व्यापारी हामी एक छौँ। सिङ्गुरा बगानका समग्र मेहनती मानिसहरूको पक्षमा हामी एक छौँ। सर्वभारतीय हिल टिएमसी पार्टी जिन्दाबाद। सर्वभारत।
यो मङपु क्षेत्रमा जुन कार्यक्रम हुँदैछ, यस कार्यक्रमको बारेमा तपाईँको के भनाइ छ?
के भन्नु?
यो मङपुमा जुन कार्यक्रम हुँदैछ, यस कार्यक्रमको बारेमा तपाईँको भनाइ के छ?
अब भनाइ चाहिँ जुन किसिमले आज हाम्रो पार्टीमा जुन किसिमले समर्थन गर्दैछ, त्यो पार्टीको लागि प्लस पोइन्ट हो, सबैभन्दा राम्रो कुरो। के भन्दाखेरि मङपुमा अस्ति यो उसमा अस्तिको पालीमा पनि यहाँ भोट जितेको जग्गा हो र त्यसले गर्दा यो जग्गामा मतलब ज्यादा मतलब टिएमसी पार्टी जुन हाम्रो पार्टीलाई विश्वास गरेर मान्छेहरू आएको छ, उहाँहरूलाई हामी स्वागत गर्नु लागि आएको हो।
लास्ट एक हप्तादेखि देख्दैछौँ तपाईँहरूको जोइनिङ कार्यक्रम एकदम भव्य रूपले भइरहेछ। आज मङपुमा छ, भोलि पनि कहीँ छ?
अब भोलि खरसाङमा छ एकदम कन्टिन्यू।
भोलि खरसाङमा छ।
अब चल, अब तपाईँ हेर्नुहोस्, पाहाडमा अब टोटल टिएमसी पार्टी मात्र हुन्छ,
मतलब तपाईँहरूको भनाइमा पहाडमा अहिले टिएमसी पार्टी मात्रै हुन्छ।
टिएमसी नै हुन्छ। अब 3 महिनामा हेर्नुहोस्, 3 महिना पछि हामीहरू सम्पूर्ण पाहाडमा टोली टिएमसी बनाएको हुन्छ।
होइन, विगत चुनावमा पनि हामी देखेको छौँ मान्छेको जिउदेखि टाउकोदेखि खुट्टासम्म तपाईँहरूलाई दिएको थियो, खालि हातको अङ्गुला मात्रै नदिएको थियो। यसपालि पनि त्यस्तो हुँदैन नि त।
हेर्नुहोस्, योपालि मान्छे कन्सियस भएको छ नि, उहाँले भोट दियो, यो प्रस्ताव भएर नै यहाँ सबैजनाले अरू पार्टीले केही पनि गर्ने छैन रहेछ, टिएमसी पार्टीले गर्ने रहेछ भनेर टिएमसी पार्टीमा विश्वास गरेर आज आइरहेको।
एलबी राई साहब, एउटा कुरा के चल्दैछ अहिले दुवारे सरकार प्रकल्पमा वा योजनामा विभिन्न ठाउँमा कम्प्लेन आउँदैछ, भाइ भतिजावाद चल्दैछ, यो विषय लिएर तपाईँकोमा केही जानकारी वा केही भन्न चाहनुहुन्छ?
कहाँनिर चाहिँ भाइ भतिजा गरेको त्यो बताउनु पऱ्यो नि। हामीहरू पार्टीले, हाम्रो सरकारले एक जग्गा पनि भाइ भतिजा नगर्नु भनेको छ। हिजो अस्ति बिजेपीमा हाल्नेले पनि आज द्वारे सरकारको सहुलियत पाउँदैछ, अन्नश्रीको मतलब उस पाउँदैछ, सबै कुरो सहुलियत कुन चाहिँ जग्गा भएको छ त्यो तपाईँहरूले भनेर भएन।
रुम्बुक सिडर क्षेत्रमा यस्तो एउटा घटना घटिरहेछ,
उहाँहरूले मलाई व्यक्तिगत कम्प्लेन गरोस्, कसले भाइ भतिजा गरेको त्यसलाई हामी हेर्छौँ,
तपाईँहरू एकदम फिजिकली भिजिट गर्नुहुन्छ?
फिजिकली गर्छौँ। कसले गर्यो, त्यहाँको ब्लकले गर्यो कि बिडिओले गर्यो कि पञ्चायतले, ग्राम पञ्चायतले भाइ भतिजा गर्यो, कसले गर्यो त्यो भाइ? हाम्रो तर्फबाट कुनै किसिमको भाइ भतिजा नगर्नु भनेर खुल्ला आम टिएम आएको छ। इभन यतिसम्म गभर्मेन्टको इन्स्ट्रक्सन छ कि त्यहाँनिर पार्टीको कार्यकर्ताहरू नजाइदिनु भनेर इन्स्ट्रक्सन नै छ। त्यसले कसले चाहिँ भाइ भतिजा, यो त हामी पार्टीमा एलिगेसन मात्र हो यो।
राई साहब, अर्को एउटा कुरा के भइरहेछ भन्नुहोस्, आज मात्रै चुनाव आयोगले उपचुनाव वा बाई इलेक्सनको घोषणा गरेको छ, जुन 6वटा सिट खाली थियो विधानसभाको, यस विषयमा तपाईँको जानकारी अरू केही भन्न चाहनुहुन्छ?
अब मैले भर्खर मात्र मतलब मेसेज हेरेँ र 30 तारिकको दिन चुनाव हुन्छ भनेर, यो एउटा हाम्रो खुसीको लागि कुरो। अब 6वटा इलेक्सन चुनाव हुँदैछ, 6वटा हामी जित्छौँ। अब 216 थियौँ, हामी 222 हुन्छौँ। अब
भोलि राज्यको मुख्यमन्त्री सिलगढी आउँदैछ, तपाईँहरू भोलि भेट्नुहुन्छ कि कहिले
हामी पार्टीको उहाँलाई भेट्नु भोलि उत्तर कन्या हामी जाँदै नै छौँ, भेट्छौँ हामी।
भोलि जानुहुन्छ? कति बजी जानुहुन्छ तपाईँहरू?
अब उहाँको मतलब भ्रमण मतलब हामी सुन्दैछौँ 5 बजी आउनुहुन्छ भनेर, हामी 4 बजी नै उत्तर कन्यामा पुगेको हुन्छ।
भोलि तपाईँको खरसाङको कार्यक्रम पनि त छ।
खरसाङको कार्यक्रम सकेर हामी म अघि नै हामी पार्टीको कार्यकर्ताहरू 2 बजीसम्म कार्यक्रम सक्ने, त्यहाँपछि हामी सोझै उत्तर कन्या जाने भन्ने।
उत्तर कन्या जानुहुन्छ। केही मेसेज दिन चाहनुहुन्छ मङ्पु क्षेत्रवासीलाई?
मङ्पु क्षेत्रवासी यही मेसेज दिन चाहन्छु कि अब जुन किसिमले अहिले हाम्रो सरकारले जुन किसिमले पहाडको लागि काम कुरो गर्दैछ, सबै जग्गाको लागि काम कुरो गर्दैछ र पहाड मङ्पुवासी खुसी होस्, यहाँको मान्छेहरू राम्रोसँग मतलब हाम्रो जुन चाहिँ गभर्मेन्टले दिएको सहुलियतहरू पाउन सकौँ र उहाँहरूलाई मेरो यही शुभकामना सन्देश दिन चाहन्छु।